ल ल ल, खै लाउँदिनँ हौ, यो लाज लाग्छ म त भयो है। भयो, यता यहीँ राखिदिनु, त्यहीँ राखिदिनु। तपाईँहरूले लाउनु क्या बरु यो क्या बेकारमा भयो।
कस्तो छ भने त्यो तिनवटा घर चाहिँ दुईटा बाटोले भेटिएको छ। अब हजुरहरूलाई यो टिएलओ सम्बन्धी नै त्यो पक्की बनाउने भन्ने चाहिँ छ। अनि मेरो साथको त्यहाँ चाहिँ 14 फुटे रोड बनाऊ भन्ने हाम्रो सल्लाह छ। त्यो भएको कारणले त्यो दुईपट्टि बाटो बनाउँदाखेरि एकपट्टि त अब अरूहरू जति नै हामी तिर्न तयार छौँ, त्यो अर्कोपट्टि चाहिँ त्यहाँनिर के कसो गर्दा अलिकति सहज हुन्छ, त्यसमा चाहिँ हजुरलाई मेरो अनुरोध।
ज्यू, त्यो चाहिँ घर नक्सालाई मैले सोध्नुपर्ने हुन्छ, त्यो अफिसमा गर्ने कुरा रहेछ यो।
हजुर।
त्यहाँ इन्जिनियरले लिएर बाटो ठिक छ, गरौँ न। भोलि त हुँदिनँ म अफिसमा, पर्सि आउनु, तर अलिक छिटो आउनु है। अनि यसरी ट्याङ्की चोकमा पनि भेट भएको थियो, मैले त्यहाँ पनि कुरा राखेको थिएँ भनेर भन्नु, नत्र बिर्सिहाल्छु म फेरि। दिनभरि मान्छेसँग भेटिरहेको हुन्छ त्यसले गर्दा है, पर्सि आउनु। तर त्यो बाटो चाहिँ नेपाल सरकारमा दर्ता गर्नु भन्छ क्या, फिताकाट गरेर नेपाल सरकारमा बुझाउनु भन्छ। नेपाल सरकारमा बुझाइएन भने त्यो बाटो चाहिँ भोलि व्यक्तिले लान सक्छ। जस्तो यो बाटो छ नि, यो बाटो नेपाल सरकारमा बुझाएकै होला नि, बा छैन छ होला, नहुन पनि सक्छ। यो बाटो राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है। यहाँ मिडियामा महरूलाई यस्ता सेवा सुविधाको सामग्रीहरू हामी वितरण गर्छौँ। यो पनि एउटा अभियान हामीले सञ्चालन गर्छौँ। दुईटा कुरा मैले भने है अहिले तपाईँलाई। अब तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि, अब तपाईँहरूले होइन, हाम्रो धरानमा दुई खालको विकास हुन्छ, एउटा चाहिँ बजेटको विकास, एउटा श्रमदानको विकास हुन्छ होइन। श्रमदानबाट गर्ने तपाईँहरूले पनि थुप्रो सघाउनु भएको छ। अन्त मिलनजीहरू, हाम्रो पूर्ण सर कति जानुभयो पछाडिपट्टि उहाँहरू, तपाईँहरू थुप्रो कहिलेकाहीँ सधैँ त देखेको छैन, तर कहिलेकाहीँ आइराख्नु भएको छ हाम्रो श्रमदानमा। राम्रो बुझौँ है, श्रमदानमा आइराख्नु भएको छ, सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोगहरू पनि गर्नुभएको छ, पाइपहरू किन्नलाई पनि सहयोग गरेको जस्तो मलाई लाग्छ कि छैन गरेको है। हो, त्यो अभियानमा पनि यहाँहरू आउनुपर्छ। हाम्रो प्रत्येक शनिबार श्रमबार भनेर हामीले सुनौँ है, प्रत्येक शनिबार श्रमबार भनेर हामीले काम गरिरहेको हुन्छ, भइराखेकै हुन्छ, प्रत्येक शनिबार भइराखेको, कि त पानीको भइराखेको हुन्छ, कि त पार्कको भइराखेको हुन्छ, कि त बाटोको, कि त ड्रेनको, कि त के बनाउने, कि त केही न केही भइराखेको हुन्छ। तपाईँहरू पनि आउनुहोस् न भन्ने हो। र त्यो काम गर्ने टिम आज यहाँ बन्नुभएको छ। गफ त है, काम त नि त्यस्तो काम गर्ने श्रमदाता हो हामी होइन।
मान्छे ताली पर्दैन।
समला पनि आउँछ बिचरा, कहिलेकाहीँ रुँदै रुँदै श्रम राखेको हुन्छ है। बहिनीलाई पनि धन्यवाद छ हाम्रो पूर्ण सबैलाई हो त्यही हो। अनि के छ भने हाम्रो समस्या तपाईँ हामीले नै समाधान गर्नुपर्छ। हाम्रो चेतना त्यो हो। हाम्रो समाज अब जस्तै यो टोलमा फोहोर भयो भने नगरपालिकाले फोहोर नगरिराख्नु क्या, आफै टिप्नु होइन। तर यो टोलको एकदम सक्रिय मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दा मैले भनिराख्नु पर्दैन होइन। सफा छ नि तपाईँहरूको टोल होइन, सफा छ। यहाँ हामीले स्विपर पठाएको त होइन, त्यो बडा यसले तपाईँहरूको के छ भन्दाखेरि परिचय दिन्छ क्या होइन। एउटा सानो त्यसले गर्दाखेरि अब कति ठाउँमा आउँदैन मान्छे, 5 जना पनि भेला आउँदैन, म त भ्याउँदिनँ, भात पकाउनु पर्ने, दाल बढ्नु आँट्यो भन्छ है, कहीँ नभएको क्या काम चाहिँ। यो तपाईँहरूको उपस्थितिले पनि के देखाउँछ भने तपाईँहरू टेकाबद्ध पनि हुनुहुन्छ होइन। त्यसले गर्दा यो टोलमा जति पनि समस्याहरू छ भने त्यसलाई चाहिँ तपाईँहरू सबै मिलेर समाधान गर्नुहुन्छ, समाधान गर्ने निकायमा आउनुहुन्छ।
त्यसले गर्दा पनि यो टोल चाहिँ सक्रिय टोल हो मैले बुझ्दा चाहिँ। र यहाँ सबैजनालाई बधाई दिन चाहन्छु। हाम्रो मदन दाई, हाम्रो चाहिँ नि उता हाम्रो दाजु है, यता हाम्रो फुपाजु नै भन्छु म पनि होइन, उहाँहरू सबैजना दिदी बहिनीहरू, यता हाम्रो फुपूहरू पनि पर्नुहुन्छ, बहिनीहरू, दिदीहरू सबैजना। तपाईँहरूको यो टोल एकदम राम्रो छ। अब यहाँ CCTV camera राख्ने भन्ने कुरा छ, त्यसमा म सहयोग गर्छु, तपाईँहरूलाई सहयोग गर्छु। तर भने जति 8वटै नभए पनि केही थोरै गरौँ, बिस्तारै गरौँ। अब नयाँ बजेट बन्दैछ, फेरि भइहाल्छ है। यो बजेट चाहिँ अब सकिन आँट्यो कि असारमा सकिन्छ। अब नयाँ बजेट बनाउने बैठकहरू बस्दैछ, त्यसमा तपाईँहरूलाई मैले सहयोग गरि नै हाल्छु। र अर्को कुरा चाहिँ अब दुई चारवटा कुरा है, बाटोको समस्या निकै छ भन्ने जस्तो लाग्यो मलाई यहाँ होइन। यता पनि बाटोको समस्या, उहाँले पनि त्यो स्कुलको बाटोको समस्या भन्दै हुनुहुन्छ। अब स्कुलको जग्गा के गर्ने हो भन्ने छ। सुन्नु है, सुन्नु न, म तपाईँलाई भनिहाल्छु। हामी अहिले कसरी काम गर्छौँ भने बाटो बनाउँदाखेरि चाहिँ हाम्रो मान्यता चाहिँ बाटो चाहने निजी जग्गाले पनि केही छोडोस् भन्ने हुन्छ। हामी चाहिँ छोड्दैनौँ, स्कुलको मात्रै पेलेर लैजाउँ भन्ने किसिमको तपाईँहरूको माग हो भने त्यो सम्बोधन हुँदैन होइन। त्यसले गर्दा तपाईँहरूले पनि छोड्नुभयो, स्कुलले पनि केही छोड्छ, सहमति भयो भने बन्न सक्छ, तर जबरजस्ती चाहिँ अब त्यो पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यसको बारेमा म बुझ्छु, बुझेर म सकेको सहयोग गर्छु, अब नसकेको पनि कोसिस चाहिँ गर्छु है। यो चिज छ है। र यस्तो छ, र अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त हाम्रो मदन दाई जस्तै लाग्यो होइन, तपाईँ नै हुनुहुन्छ।
ताली पनि हान्नु न हौ, गर्छु भनेर।
उहाँसँग तपाईँले के अरे संवाद पनि गर्नुभयो होला, सम्पर्क गर्नु, सल्लाह गर्नुभयो होला। तपाईँहरूको सल्लाहहरू मिलेर माथि आउनुभयो अनि त्यो के अरे त्यो खालको ऊ मिल्यो भने मैले सहयोग गर्नुपर्छ, गर्छु है। अर्को कुरा चाहिँ दुईटा अरू कुरा मैले यहाँहरूलाई भने, के के भने भन्दाखेरि तपाईँहरूले घडेरी किन्नुहुन्छ भने होइन, तपाईँको छोराछोरी कोही विदेश गएको छ होला, कोही कोरिया गएको छ होला, कोही कता होला, कोही भर्ती लाग्या होला, उसले भोलि आएर जग्गा किन्यो भने त्यो जग्गा किन्दै गर्दा तपाईँले बाटो कत्रो छ भनेर प्रष्ट रूपमा सोध्नुपर्छ र त्यो जग्गा कसले तपाईँलाई किनाउँछ, त्यो जग्गा किनाउने मान्छेले भनेको कुरामा तपाईँले विश्वास सबै गरिहाल्नुपर्छ भन्ने छैन। त्यो पनि कुरा बुझ्नुभयो नि है। उसले 20 फिटको बाटो हो भनेर देखाउँछ, भरे 10 फिटै मात्रै हुनसक्छ। त्यो 20 फिटकै हो या होइन भनेर बुझ्नको लागि चाहिँ माथि आउनु घर नक्साले तपाईँलाई भन्छ। अनि त्यो दर्ता गरेको छ कि छैन, त्यो नेपाल सरकारमा चढाएको हुन्छ त्यो जग्गा, त्यो बाटो नेपाल सरकारमा चढाएको बाटो होइन भने चाहिँ कुनै न कुनै दिन कोही व्यक्तिले आएर बार बार्न सक्छ, अदालतले उसकै हो भनिदिन। कतिको त्यसरी दुःख पाइरहेको छ, अघि बिहान मात्रै त्यसरी आइराख्नु भएको थियो। भोलि त्यो तपाईँ हामीमा पनि हुन्छ। त्यो चिज। अर्को कुरा प्लटिङ, अब हुन त नेपाल सरकारले प्लटिङ घरि रोक्छ घरि खोल्छ, के के गर्छ होइन, र पनि भित्रभित्र गरिराखेकै देखिन्छ। अहिले त्यसको बारेमा पनि हामीले अत्यन्तै कडा नियम लागू गर्न खोजेका छौँ र त्यो चाहिँ तपाईँ हामी सबै मिलेर मात्रै सम्भव हुन्छ। नियम बनाउनु सजिलो छ, लागू गर्नु चाहिँ गाह्रो छ, अप्ठ्यारो छ, पब्लिकले बुझ्नुपर्छ। प्लटिङ गर्दाखेरि प्लटिङ कसैले गर्दैछ भने बाटो कत्रो राख्नुपर्ने, के राख्नुपर्ने, कहाँ दर्ता गर्नुपर्ने भन्ने बारेमा जानकारी तपाईँले चाहिँ नगरपालिकाबाट लिनुपर्छ। प्लटिङमा जग्गा किनाउँछ, ऊ तल पटनालीको छेउमा किनाउँछ, अनि पानी पनि छैन बिजुली पनि छैन, अनि पानी दिनु नि भन्दै आउँछ। अनि कहाँ हो तपाईँ घर भनेर 5 किलोमिटर तल जङ्गलमा हो, कहाँबाट ल्याउनु पानी दिनु मैले, कहाँबाट ल्याएर दिनु? त्यसले गर्दाखेरि पानी कहाँबाट ल्याउँदैछ, बिजुलीको त्यहाँनिर हुन्छ कि हुँदैन भन्ने कुरा सबै अध्ययन गरेर मात्रै तपाईँहरूले जग्गा किन्नुपर्छ है। त्यो कुराहरू बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ घर भाडाको कुरा मैले अघि गरेँ। कोही घर भाडामा छ भने तपाईँहरूले मेरो घरमा फल्ना फल्ना बसेर त्यसरी रेकर्ड दिनुभयो भने है, 100 रुपियाँ भाडा दिन्छ भने त्यसमा 10 रुपियाँ तपाईँले नगरपालिकालाई ट्याक्स बुझाउनुपर्छ क्या। नगरपालिका त्यतिकै चल्दैन होइन, राजस्व सङ्कलन ट्याक्स सङ्कलन गरेर चल्छ। त्यो गरिएन भने चाहिँ त्यो राजस्वमा पनि उस आउँछ, पछि विभिन्न समस्या पनि आउँछ, त्यो पनि छ।
त्यति भन्न चाहेँ, अरू त छैन केही पनि। हाँसिँदै राख्नुहुन्छ हो त, अरू छैन केही पनि। केही छ तपाईँहरू मलाई हकार्नु पर्ने छ भने म हकारी पठाउँछु। हो त, हकार्नु त पर्छ
हजुर, हकार्ने ठाउँ त छैन, ठाउँ छैन, सबै कुरा गर्दै हुनुहुन्छ, भइसक्यो।
हो। ए म त हकार्छ है।
कामै हकार्ने ठाउँ छ, हकार्ने।